हेलो साथीहरू, नमस्ते, मिजोर, गुड मर्निङ सबैजनालाई, ह्याप्पी माघे सङ्क्रान्ति। आज कसको चाड हो?
मगरको।
त के थरी हो?
मगर।
त के थरी हो? त जोशी होला नि, ए योगी होला नि। वा अरे है, ऊ यसले त ता मगर भन्दैछ। यता यार, ओइ आर्जन र उयो त के थरी मगर हो? साथीहरू, यो केटाकेटीले सबै हँसायो। हामीले चाहिँ केही छैन हामीसँग चाहिँ, तरुल सरुल केही पनि छैन। अनि त्यो पनि अहिले भर्खरै किनेर चियासँग खानु लागि ल्याएको। पुकुली हाई, हात हल्लाउनु न यसरी, हाई। आमामामा नक्कली त। यहाँ हाम्रो चाहिँ बडा आउनुभएको छ। कोही तामाङले मगर भन्छ, कोही नेवारले मगर भन्छ। आर्जन चाहिँ उयो होला हौ।
आज दमाई भएन।
दमाई त म होइन त।
को त?
रुप्सन मगर।
हुन्छ, मगर हुन्छ।
हेलो, कहाँ हिँड्नुभएको हजुर?
हेलो गाइस, कहाँ हो? हामीहरू चाहिँ मेला जानु आँटेको।
हेलो गाइस, नमस्ते, मिजोर सबैजनालाई। हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर त हजुरहरूले थाहा पाइसक्नु भइसक्यो होला। हामी चाहिँ माई मेला जाँदैछौँ।
हामी बिर्तामोडबाट हिँडेको।
हेलो नानी, ले यता मेरो दिदी, हेलो गरिदिनु, हेलो गरिदिनु न बडो, हेलो गर्नु न। को मगरको छोरा हो? ए मेरो छोरालाई चाहिँ आज ह्यान्डसम देखिरहेछ है। भनिदिनु न बडा, हाम्रो साटो बोलिदिनु न। अन्त बहिनी रड्डी छ न बडा, तपाईँलाई नै मलाई बोलिदिनु न, बोलिदिनु। हामी त यो गाडी नै रिजर्भ गरेर लिएर आएको हो। हामीले गर्दा यो गाडी निकाल्नु भएको नि त यहाँबाट,
सोरुमबाट।
सोरुमबाट भर्खर झिकेर लिएर आउनु भएको कि। बनिँदैछ। यहीँ गर्मी भइसक्यो केटाकेटीसँग त वाक्कै नि हौ। म त साँच्चीकै भनेको कि बरु पेन्ट कहाँ राम्रो हुन्थ्यो होला नि। भरे भन्दा लास्ट टाइममा चाहिँ हामी चारजना मात्रै हुनु। बस न नानी बस, बरु म तिम्रो भाडा तिर्छु कि, बस, म काखमा बोक्छु। अहिले चढौँ चढौँ चढौँ, छिटो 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 छिटो। गाडीमा सफा गर्ने एकजना राख्ने बेला भएछ है। भरे मेला गयो पुग्ने बित्तिकै सरसफाइ गरिदिन्छु, 500 रुपियाँ दिनु कि। अनि त्यही बसाले मेला घुम्ने, अनि फेरि यही गाडीमा आउने, अनि फेरि उतारिदिनुहुन्छ, अनि सफा गरिदिन्छु।
यता भिडियो नगर्नु न, गाह्रो हुन्छ नि।
हजुर, भिडियो गरेको हो, भिडियो गरेको हो। खै भात बटेनी बिरदानको भाटभटेनी चाहिँ बनिँदैछ ल साथीहरू, भनिदिनु न फेरि भनिदिनु न। भाटभटेनी चाहिँ बनिँदैछ, अब वैशाखदेखि ओपनिङ होला सायद। दमकको त कहाँ यस्तो छ त अनि, आमामामा। अन्त अनि फोहोर अगाडि कत्रो थुप्रो
सबैभन्दा धेरै आगो लागेको यहाँको हो नि त, ए दमकको हो नि त, यहाँको हुन पनि दमकको हो।
दमकमा आएर पनि खाइसक्यौँ, मेलामा आएर पनि खाइसक्यौँ। आज त आएरै फोटो। Bye bye. हामी चाहिँ अब सुरुङ्गाबाट फर्क्यौँ साथीहरू, तुलसीबारीबाट होइन। हिजो चाहिँ मेलाबाट यता यता आइयो, अनि आज चाहिँ घर फर्किँदैछौँ। अनि त्यसपछि घरबाट बिदाबाट सिधै जाने हो हामी चाहिँ दानाबारीतिर। कसलाई थाहा छ दानाबारी है साथीहरू। अलिकता यताबाट है बाइक आउँदैछ नि।
लागिरहेको छ, एकदम रमाइलो भइरहेछ। त्यति साह्रो गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्क भयो। हिजो चाहिँ अब गाडीमा आउँदाखेरि मलाई अब कस्तो मात लाग्यो नि त, अनि मैले बाटोमा आउँदाखेरिको ब्लगहरू बनाउनु पाइनँ साथीहरू। त्यसमा चियामा जान्छु, यहाँ हामी चिया पनि हामी चाहिँ फेरि यो केपी खान्छौँ। ल साथीहरू के कसो हुन्छ म हजुरहरूलाई अपडेट दिने गर्छु। हस् त अहिलेलाई चाहिँ म चिया खान्छु ल, म चिया पिउँछु अनि के गर्छु सब देखाइदिन्छु। हेलो साथीहरू, म चाहिँ के पो भन्छ अस्ति सङ्क्रान्तिमा मासुहरू ल्याउनु भएको रहेछ, धेर भयो नि त, अनि खाँदैछु ल। भित्र चाहिँ हाम्रो चुल्हा छैन, बाहिर छ। अनि प्रायः जस्तो ग्यासमै युज गर्छौँ नि त, दुईजना तिनजना हुन्छ, कहिलेकाहीँ हामी आउँछौँ, नभए मम्मी मात्रै हुन्छ घरमा होइन। त्यही भएर घरमै छ है दारा चाहिँ साथीहरू, किनभने घरमै भएको धारा राम्रो हुन्छ नि त। हाम्रो चाहिँ यो पर्सनल धारा हो, पर्सनल भन्दा पनि अब यो हामीले पैसा तिर्नु पर्दैन होइन, पैसा तिर्नु पर्दैन यसमा, महिनाभरि तिर्नु पर्दैन। हामीले अब कहिलेकाहीँ उयोहरू बिग्रियो अनि के पो भन्छ फेरि अर्को नयाँ पातहरू हाल्नु पर्यो, पानीले पुगेन भन्यो भने चाहिँ त्यस्तोमा चाहिँ हामी फेरि खन्नु चाहिँ जानुपर्छ है, त्यसमा खन्नु जानुपर्छ। खन्नु गएन भने पैसा तिर्नुपर्छ, त्यही हो। चाहिँ मासु यत्तिको उयो हुँदैछ, खर्याउनु पर्यो मजाले। अनि जाडो महिनामा त केही हुँदैन नि त खर्याएको पनि। अनि खर्याएपछि मजाले भोलिपर्सि के पो भन्छ रायोको सागसँग यस्तो मिठो हुन्छ नि। त्यो चाहिँ भइसक्यो ल, यी चलाइराख्नुपर्छ अहिले। यस्तो छ कि अनुहार पनि डरै लाग्दो। साथीहरू यत्तिको हुँदा त हुन्छ होला हौ है। 5 केजी मासु यहाँ हेर्नु न, 5 केजी मासु त मासु खारेको 2 केजी चाहिँ भयो कि 2 केजी पनि भएन, 1 केजी भयो। 5 केजी मासु खाँदाखेरि अनि के चाहिँ गर्नु, यस्तो खारेर चाहिँ काम छैन। र पनि यत्रो मासु अब हामी खाइसक्दैन नि त, 3जना मात्रै छ, कसैलाई खासै मन पराउनु हुन्न सुँगुरको मासु। मलाई चाहिँ यस्तो डामेको मनपर्छ कि।
झारेर पनि सकिसकेँ। अब चाहिँ म यसलाई उचाल्छु, अनि त्यसपछि भरे सेलाएपछि म बयमा हाल्छु।
मैले चाहिँ मासु खारेर पनि सकिसकेँ होइन। अब त्यसपछि म धानहरू सुकाउँछु, धानहरू पिसाउनु पर्छ नि त, चामलै छैन। अनि त्यो चामलहरू चाहिँ म झापा पनि लिएर जान्छु।
हामी चाहिँ लागौँ है साथीहरू माइत घरतिर। आज पनि कहाँ हिँडेको?
मामुलो
माउलो गएको हो?
मामु लड्छ।
लड्दैन, यहाँ चाहिँ कस्तो मजा राम्रो भइरहेको छ।
यो डर पर्दैन यसरी। पकाउनु न, उकालोमा झर्छ। पकाउनु न।
झर्छ अरे मेरो।
कहाँ?
आउने
बेलुका गएको थियो
लाइसेन्स
हिजो होइन, हिजो हो।
हिजो पनि गएको थियो, अस्ति पनि साइली यता घर आउने दिन पनि भन्दै थियो, हिजो पनि
हिजो
बार्बिक्यू हिजो अगाडि क्या, अनि लग्दैन। भाइलाई पनि पैसा दिनु पर्ने थियो,
कसलाई
हिजो सौदा ल्याएको थिएँ कि, अनि फोन पनि अफ भइसकेको थियो, पैसा पनि थिएन मसँग क्यास।
त्यहाँ झर्छ अब।
गर्दैन हौ।
दुई दुईवटा पो आउँदो रहेछ त नानी कार पनि। हाम्रो सेक्रेटरीहरू हाम्रो दानाबारीको चिया बगान
हाम्रो नोकर आउँदैछ नि, हाम्रो नोकर, हाम्रो नोकर।
उनीहरूको ड्युटी गएको
हिजो बेलुका ऊ माथिको नि उयो पऱ्यो,
को
माथि चलेको आमा होला हौ।
चलीको आमा रनिङ जति
होला
ल।
बुढी आमै थिएन।
अनि कहाँ लगन चलाउनु,
अब अघि चलाइसक्यो होला आमा जानु
अनि आमाहरू त आज खै के छ भन्नु गएन।
माथि जाँदा जाँदै बुवा जाने भन्दै त बुवा लुडै मात्रै खेल्दैन।
लाज लाग्यो? फुट्दैन हौ यहाँनिर, यो त स्ट्यान्ड पो त झर्दैन,
अनि स्ट्यान्ड त झऱ्यो भने अनि यसको त्यो पछाडिको फुटिहाल्छ नि।
फुट्दैन।
अनि कोसँग खेल्नु अब मामाले?
एक्लै कोही छैन, कोही कोही। अहिले एकछिनमा डियानाहरू आइपुग्छ होला। डियानासँग खेल्दै गर्नु, म गिटार बोकेर आउँछु ल।
किन?
केक ल्याउनु परेन अनि हेर त अब अप्ठ्यारो हुन्छ। यस्तो गरेर भने त अहिले अर्कै छोडेर आउनु पर्छ नि त आमा यता घरमै। अनि चाहिँ म बितार जाँदिनँ मामु, म खेलिबस्छु ल भनेको होइन, घरमा भनेको होइन। तिमी चाहिँ हो डरपुवा। ए बस बर्थडे नखाने बरु घरै जाने अरे, डमरे गएर चलाउने।
ए शुक्रबारमा किन्नु नि।
त्यसको बारेमा राम्रो पाउँदैन। उठ्छ चाहिँ बिहानलाई नचलाउनु, कसैले पनि पुग्दैन। बुवा छैन, बुवा छैन, बुवा कहाँ छ हौ माइबेली भनेको मेला हो है?
मोटर चौकतिर आउँछ नि
आमामामा,
म पनि तपाईँसँग जाने।
उताको बाटो गएको आमा
त्यो रातगलीको
उता उता 2 घन्टामा पुग्यो, आउँदा 3 घन्टा लाग्यो
किन
बाटो।
होइन हौ? तिमीहरू यताबाट जाँदा छिटो पुग्दैन थियो र चिसापानीको बाटोहरू, अनि किन यताबाट घुमेर
अँ अँ उताबाट नजाने भयो नि त, उता अरू दुईजना उतै छ नि त, विनोदले र सुमन दाइ उतै बस्यो।
कता?
तल बुधबारे चौकमै
ए उनीहरूलाई लिएर उता चाहिँ यता चाहिँ गएको।
त्यहाँबाट यता गएको। आउँदा यताबाट आउनु नआँटेको नमानेर घर आउँदा त 8 बजी मात्रै आएको, 8:30 बजी।
ठुलो भाइको घरमा त बिचोक भएर,
अनि एक्लै त छ,
अनि एक्लै भयो भने त अन्त सुँगुर बाख्रा गाईबस्तु।
हेर्नु परेन। 12 बजी चाहिँ हिँडेको थियो
हामी त झन् 1:30 बजी हिँडेको, 2 बजी गाडी बल्ल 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 फर्केर 2:30 बजी पुग्यौँ। आमामामामामामा,
मान्छे।
क्या त्यो मान्छे।
मान्छे त अनि त्यहाँ
हामी त अझै पुलतिर गएन, मान्छे मारो भन्दै थियो।
के बाइक चल्दै
त्यहाँ एक्सिडेन्ट भएर अरे।
अनि एक्सिडेन्ट भइदियो।
अनि दुईजना चारजना कारमा थियो अरे माथिपट्टि, अनि बाउ छोराको चाहिँ त्यहीँ मरिहाल्यो। अनि बाउ छोरा चाहिँ भित्र आमा र छोरी बाँचेको थियो अरे। हस्पिटलमा बोकेर माथि
के एक्सिडेन्ट
कार र उयो अरे गाडी बस, ट्रक बस। ए हामी चाहिँ मोमो आएको कट्टु आएकोमा माइक होला टर्किनु मोमो गर्छ कि
म पनि जाने।
यस्तो त छ होस्, बसेर खानु म जाँदिनँ, त्यही भात गर्दै बस्नुपर्छ।
अनि अमित मामा एक्लै गइहाल्छ नि।
अमित मामा बर्थडेको दिन हिँड्नु हुँदैन, बेलुन सेलुनहरू पनि केही गरेको छैन।
किन? ए तपाईँ नहिँड्नु,
नानी हावा गर माई खोलामा। हामी चाहिँ मोमै आइपुग्न आँट्यौँ यहाँनिर माई खोला र माई खोलाको बिचै नालामा छ।
साइला माम रहेछ त अनि।
एमा के साह्रो हेपेको हौ अनि हाम्रो थोत्रो गाडीमा त
तपाईँको भन्दा महँगो हो यो।
साइला मामा छ त।
उता सोल्टिनीहरू बिनुहरू छ कि, अनि त्यही भएर नगएको अरे लास्टले। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली, हामी चाहिँ आइपुग्यौँ हो। हेलो साथी हो, आज चाहिँ के छ भने नि बनाइसक्यौँ यो साग, यहाँ टिका मुस्न आँटेको, उता सुँगुरको साग। को हो अरे?
किन हल्लाएको त हौ?
सपना मगरको युट्युब च्यानल छ, टिकटक आइडी छ, सबैजनाले फलो सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यहाँ छ रेणुकाको।
राम्रो एउटा माथिबाट चलाउनु फात्त लाएर आउनु त।
खै ल्याएन चल।